2062-63 को जनआन्दोलनपछि नेपालले शासन प्रणालीमै ऐतिहासिक परिवर्तनको बाटो समात्यो। लामो समय केन्द्रमुखी शासनले सिर्जना गरेका असमानता, पहुँचहीनता र विकासको असन्तुलनलाई अन्त्य गर्ने उद्देश्यसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरियो। सङ्घीय शासन प्रणालीको मूल आत्मा भनेकै शक्ति, स्रोत र निर्णय नागरिक नजिक पुर्याउनु हो। यही दर्शनअनुसार स्थानीय तहलाई विकासको केन्द्र र राज्यको प्रत्यक्ष अनुहारका रूपमा स्थापित गरियो। मोरङ जिल्लाको पूर्व दक्षिणमा अवस्थित रतुवामाई नगरपालिका भौगोलिक, सामाजिक र आर्थिक दृष्टिले विशिष्ट महत्त्व बोकेको क्षेत्र हो। खुला सीमा, कृषिमा निर्भर जनजीवन, बाढीको जोखिम र सीमित पूर्वाधार जस्ता चुनौतीबीच नगरपालिकाले सङ्घीय संरचनामा आफूलाई स्थापित गर्दै आएको छ। रतुवामाई नगरपालिकाको विकासको पहिलो अनुहार बनेको छ पूर्वाधार। वडा वडामा सडक सञ्जाल विस्तार, ढल निकास, सडक बत्ती र सार्वजनिक भवन निर्माणले नगरको स्वरूप नै फेरिँदै गएको छ। पूर्वाधारमा ठूला सुधार भएका छन्। कच्ची सडक कालोपत्रे हुँदै गएका छन्। वडा वडामा सडक सञ्जाल विस्तार भएको छ। नगरपालिका कार्यालय निर्माण, सडक बत्ती व्यवस्थापनदेखि सार्वजनिक भवन र सामुदायिक संरचना निर्माण भएको छ। यसले प्रशासनिक क्षमता मात्र होइन, नागरिकको विश्वास बढाएको छ। दुर्गम बस्तीहरू मुख्य बजार र सेवा केन्द्रसँग जोडिन थालेका छन्। समग्रतामा रतुवामाई नगरपालिकाले विकासको फड्को मार्दै गएको छ।
रतुवामाई नगरपालिकाको खेती पेसा हो र हामी चाहिँ किसानहरूलाई पनि समय समयमा इक्विपमेन्टहरू र मेटेरियल्सहरू दिने गरेका छौँ। भर्खरै 4 किसिमको मेसिनहरू, मकै छोराउने, मकै गोर्ने अनि घाँस काट्ने औजारहरू किसानहरूलाई चाहिँ प्रोभाइड गरेका थियौँ। हाम्रो मोटरहरू पनि हामी दिएका छौँ। किसानहरूको लागि चाहिँ रतुवामाई भरिमा जति पनि सिँचाइ मिटरहरू छन् शुल्क चाहिँ मिना गरिदिएका छौँ। किसानहरूलाई चाहिँ शिक्षामा चाहिँ हामीले पुरानो जस्ता पत्ता जति पनि थियो, चुहिने अवस्थामा जति पनि के अरे हाम्रा स्कुलहरूमा छानाहरू थियो, सब यसपालि चाहिँ हामीले फेरेकै छौँ। जति पनि अधुरो योजनाहरू थियो त्यो सम्पन्न भइसकेको छ। नयाँ योजनाहरूमा चाहिँ हामीले लगभग लगभग 76 किलोमिटर कालोपत्रे हामीले गरिसकेका छौँ। अब यसपालि भाडामा चाहिँ बस्नु पर्दैन होला।
सामाजिक तथा न्याय क्षेत्रको क्रियाकलापतर्फ पनि नगरपालिकाले सक्रिय भूमिका निर्वाह गरेको छ। स्थानीय स्तरमा देखिएको विवादको समाधान पालिकाकै न्यायिक समितिबाट गर्ने प्रयास भइरहेको छ, जसका कारण कतिपय समस्याहरू अदालतसम्म पुग्ने गरेका छैनन्। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको हितका लागि नगरपालिकाले कार्यक्रमहरू सञ्चालन गर्नेदेखि बालबालिकालाई आफ्नो दायित्व र जिम्मेवारी बोध गराउने खालको मनस्थितिको विकास गराउन नगरपालिकाको आग्रह पनि छ।
बालबालिकाहरूका लागि अब स्कुलमा पनि हामीले एउटा बाल क्लब तयार गरेर स्कुलमा सामुदायिक स्कुलमा त्यो बाल क्लब नै तयार गरेर स्कुलको तर्फबाट चलाउने काम छ। हाम्रो बाल महिला तथा बालबालिका शाखा पनि छ। शाखाको माध्यमबाट पनि हामीले बालबालिकालाई, ज्येष्ठ नागरिक, त्यसै गरी अशक्त अपाङ्गहरूलाई पनि समेटेर अगाडि बढाउने कुरामा हामी लागेका छौँ। बालबालिकालाई पहिलो प्राथमिकता नै हामीले दिएका छौँ। शिक्षा भनेको एउटा विद्यालय गएर पढ्ने पठन पाठन मात्रै नभएर कर्तव्यलाई पनि एउटा शिक्षाको रूपमा हामीले मान्नुपर्छ। हाम्रा साना बालबालिकालाई म र मेरो कर्तव्यको चाहिँ बोध गराउन हामी सबै प्रत्येक घरबाट लागौँ। त्यो आफूले आफ्नो लागि के गर्नु, म स्वयंले मलाई के गर्नुपर्छ भन्ने पहिला बालबालिकाको मन मस्तिष्क बनाउनुपर्छ।
यो नगरपालिकामा पूर्वाधार विकासमा नगरपालिका बाहेक सङ्घ र प्रदेश सरकारले पनि बजेट विनियोजन गर्दै आएका छन्। हुलाकी राजमार्गले यो नगरलाई छोएको छ। पूर्व पश्चिम राजमार्गको उर्लाबारीबाट यो पालिका जोड्ने स्तरीय कालोपत्रे बाटो रहेको छ। त्यो सडकले उर्लाबारी हुँदै भारतसम्म पहुँच पुर्याएको छ। नगरको पूर्वी सीमादेखि उर्लाबारीसम्म मदन मार्ग निर्माण भइरहेको छ।
नगरपालिकाको पश्चिमतर्फ चटपटे चोकदेखि उर्लाबारी जोड्ने बीपी मार्ग पनि निर्माणाधीन छ। यी सडकले आवागमन, व्यापार, उत्पादनको बजारीकरण र स्थानीय अर्थतन्त्र दुवैलाई मजबुत बनाउन सहयोग पुर्याएका छन्। नगरभित्र करिब 68 किलोमिटर कालोपत्रे सडक र 450 किलोमिटर उच्चस्तरीय ग्राभेल सडक बनिसकेको छ। सडकहरू सबै मौसममा चल्न मिल्ने गरी पुल पुलेसा र कलभर्टसहित निर्माण भएका छन्।
यो वार्ड कार्यालयको 10 कट्ठा 2 धुर व्यक्तिसँग, दानवीर व्यक्तिहरूसँग दानमा यो चाहिँ जग्गा लिएर हामीले यो भवन निर्माण गरिसकेका छौँ। यो सुरु प्रारम्भिक चरणदेखि हामीले नै मैले नै यो सम्पन्न गर्दासम्म आज हामी यहाँ आफ्नै कार्यालयबाट कामकाज सञ्चालन भइरहेको छ। हामीले 10 किलोमिटरभन्दा धेरै चाहिँ कालोपत्रे र सडक स्तरोन्नतिको कामहरू पनि हामीले वार्डको लगभग सबै स्तरोन्नति गरिसकेका छौँ। अब हाम्रो पिचिङको कार्यहरू धमाधम भइरहेको छ।
54 सालमा तपाईँको 1 करोड 30 लाखमा बनेको बाँध अहिले थोरै जीर्ण अवस्थामा छ। त्यसलाई चाहिँ बारम्बार सिँचाइ डिभिजन कार्यालय विराटनगरलाई घचघचै राखिएको छ। तथापि हामीले सोचे जति बजेट आएको छैन, त्यसलाई मर्मत गर्न सकिएको छैन। अझै पनि त्यसमा कोसिसहरू भइरहेको छ। र पानी निकासका कुराहरूमा पनि हामीलाई बर्खामा अलिक डुबान क्षेत्र हुन्छ, त्यसलाई पानी निकास गर्नको लागि हामीलाई ड्रेनका आवश्यकताहरू पनि धेरै छ। त्यो पनि सम्बन्धित निकायहरूमा बारम्बार हामीले पहल गरिरहेका छौँ।
यस नगरपालिकामा लामो दूरीका बस, माइक्रोबस र नजिकका सहरसम्म जाने सार्वजनिक सवारी पर्याप्त छन्। हरेक वडामा भौतिक पूर्वाधार बनेकाले नागरिकको दैनिक जीवन र व्यापार गतिविधि दुवै सहज बनाएको छ।
यहाँका मानिसहरू यहाँ स्थानीय जो जति उत्पादन गरेको गाई यो सागसब्जीहरू हुन्छन्, यहाँ यही बजारमा ल्याएर बिक्री वितरण गर्नलाई यो बजार बनिकन साह्रै सजिलो भएको छ। यहाँ हामीलाई नजिकै मुलुक इन्डियाबाट अथवा यो पारी बिहारको छेउछाउबाट पनि यहाँ कटिहारदेखिका मान्छेहरू यहाँ सागसब्जी लिन ओर्न आउँछन् ओर्छन्। खसी माछा मासुहरूको व्यवस्था राम्रोसँग हुन्छ।
शिक्षा विकासको मूल आधार रहेको तथ्य निर्विवाद छ। रतुवामाई नगरपालिकाले गुणस्तरीय शिक्षामा आफ्नो ध्यान केन्द्रित गरेको छ। नगरपालिकाले विद्यालयको भौतिक संरचना सुधार, शौचालय, खानेपानी, छात्रवृत्ति र शिक्षक व्यवस्थापनमा जोड दिएको छ। नगरपालिकाले सबै विद्यालयहरूमा कम्प्युटर शिक्षाको पहुँच पुर्याएको छ। विद्यालयहरूमा आवश्यक विद्युत महसुल तिरिदिनेदेखि प्रविधिहरूको मर्मत खर्च पनि नगरपालिकाले बेहोर्दै आएको छ।
सामुदायिक विद्यालयमा अब ठुला बिल्डिङहरू खासै बनाउन नसके तापनि बिग्रेका भत्केका बिल्डिङहरूलाई मर्मत गरिदिने, यसैगरी पालिकाले नै यो कक्षा 10 को एसई र कक्षा 12 को बाह्य परीक्षा बाहेक सम्पूर्ण परीक्षाहरूको व्यवस्थापन नगरपालिकाले नै गर्दै आएको छ। आउने शैक्षिक सत्रबाट केही विद्यालयहरू जुनमा चाहिँ अत्यन्त न्यून विद्यार्थी सङ्ख्याहरू छन्, ती विद्यालयका कक्षाहरूलाई पनि मर्ज गरेर एउटा बिग स्कुलको अवधारणामा हामी जाने कि भन्ने एउटा सोचमा छ।
स्कुल पनि हेऱ्यौँ, मदरसा पनि अलिअलि हेऱ्यौँ। फेरि यसपालि पनि हामी यसपालि पङ्खा पनि बाँड्यौँ। हामी फेरि यसपालि एलसिडी दिने हामी स्कुललाई हामी दिने रेडी पारेको छु। त्यो पनि अब केही दिन पछाडि हाम्रो एलसिडी आइहाल्छ स्कुलमा। स्कुलमा एउटा पनि मदरसा पनि हामी दिने आँटेको।
रतुवामाईका चाहिँ सामुदायिक विद्यालय पढौँ, छात्रवृत्ति लिई अगाडि बढौँ भन्ने चाहिँ कार्यक्रम ल्याएर चाहिँ तपाईँको सामुदायिक विद्यालयमा चाहिँ पढ्ने विद्यार्थीहरूको चाहिँ लाई चाहिँ हौसला स्वरूप त्यसरी कार्यक्रम गर्यो। त्यस पछाडि अब यो विद्यालयका भौतिक संरचनाहरू पनि सुधारको पक्षमा हामी निरन्तर लागिरहेका छौँ।
स्थानीय स्तरमै गुणस्तरीय शिक्षाका लागि नगरपालिका प्रतिबद्ध रहेको छ। यहाँका अधिकांश विद्यालयमा अङ्ग्रेजी भाषामा दक्ष र योग्य जनशक्ति उत्पादन गर्ने गरी शिक्षकहरूको व्यवस्थापन गरिएको छ। यहाँ मदरसादेखि संस्कृत भाषा समेतको शिक्षा दिने विद्यालयहरू सञ्चालित छन्। विद्यालय शिक्षामा भएको प्रगतिप्रति अभिभावकमा सन्तुष्टि देखिन थालेको छ।
म यहाँ भीमेश्वर राधाकृष्ण वेद विद्यालयमा 7 कक्षामा अध्ययन गर्दैछु। यहाँनिर कक्षा 4 देखि कक्षा 7 सम्मको पढाइ हुन्छ। कक्षा 4मा रुद्रीचण्डी पढाइ हुन्छ र 6 र 7मा वेद व्याकरण आदि पढाइ हुन्छ। यहाँ दुईजना शिक्षाहरू हुनुहुन्छ।
सम्पन्न परिवारका मानिसहरू निजी क्षेत्रका विद्यालयहरूमा नै आफ्ना बालबालिकाहरूलाई लैजाने गरेका छन् र यहाँ विपन्न परिवारका र मध्यम परिवारका मानिसहरूका बालबालिकाहरू हामी पढाउने गर्छौँ र स्थानीय अभिभावकहरूबाट हामीलाई सकारात्मक रूपमै सरसही भइरहेको छ र केही वर्ष यता हाम्रो विद्यालयले गरेको प्रगति र उन्नतिको कारणले गर्दाखेरि समुदायका मानिसहरू चाहिँ आकर्षित भएका छन्।
सुरक्षा क्षेत्रमा पनि नगरपालिकाले पर्याप्त ध्यान पुर्याएको छ। मुख्य चोक चोकमा सीसी क्यामेरा जडान गरिएको छ, जसले अपराध नियन्त्रण र सार्वजनिक सुरक्षा बलियो बनाएको छ। आज रतुवामाईका धेरैजसो परिवारको पहुँच मोटरसाइकलसम्म पुगेको छ। त्यस्तै दर्जनौं परिवारले चार पाङ्ग्रे सवारी साधन जोडेका छन्। यसले पनि जनताको जीवनस्तरमा सुधार आएको संकेत गर्दछ। विद्युतीकरण र सडक बत्ती नगर विकासको मेरुदण्ड बनेका छन्। नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरी टोल टोलमा सडक बत्ती जडान गरिएको छ। यसले सुरक्षा, आवागमन र सहरी सौन्दर्य दुवै बढाएको छ। स्वास्थ्य क्षेत्रमा यो नगरपालिकाले उल्लेखनीय प्रगति हासिल गरेको छ। अब सानोतिनो उपचारका लागि पनि टाढाको सहर जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
ओपिडी सर्भिस हामीले 10 बजेदेखि बेलुका 4 बजेसम्म दिइरहेका छौँ। अहिले 15 बेडको बिरामी भर्ना सुविधा उपलब्ध छ। अरू इमर्जेन्सी सर्भिस हाम्रो 24 घन्टा इमर्जेन्सी सर्भिसहरू उपलब्ध हुन्छ, जसमा विभिन्न किसिमका रोगहरू पहिचान, निदान, त्यस पछाडि यहाँ उपचार हुने बिरामीहरूलाई यहाँ भर्ना र नहुने बिरामीहरूलाई रोगको पहिचान गरी रिफरल गरिन्छ। र ल्याबोरेटरी सर्भिसमा लगभग 5 देखि 10वटा ल्याबोरेटरी टेस्ट हुँदै आएकोमा अहिले 80 देखि 100 टेस्ट पर डे हुन्छन्।
आधारभूत स्वास्थ्य सेवा नगरभित्रै उपलब्ध छ। खोप, गर्भवती सेवा, पोषण कार्यक्रम र आकस्मिक उपचार स्थानीय सरकारको प्राथमिकतामा परेका छन्। अघिल्लो आर्थिक वर्षमा मोरङ जिल्लाका 17वटा पालिकामध्ये स्वास्थ्य क्षेत्रमा यो नगरपालिकाले पहिलो स्थान हासिल गरेको थियो।
81-82 सालको तपाईँको कार्य सम्पादनमा चाहिँ हामी चाहिँ मोरङ जिल्लामा चाहिँ उत्कृष्ट पालिकामा पनि हाम्रो घोषणा भएको छ। अब हामीले चाहिँ एकदमै राम्रो गरेको कारणले गर्दा हाम्रो यसमा चाहिँ 85% स्कुलहरू चाहिँ सबै कार्यक्रममा र हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ सञ्चालित छ होइन।
नगरपालिकाले स्वास्थ्यमा प्राथमिकता दिँदै करिब 15 करोडको लागतमा अस्पताल भवन निर्माण गरेर सञ्चालनको अन्तिम तयारी रहेको छ। अस्पतालको सेवाबाट स्थानीयवासीमा सन्तुष्टि देखिएको छ।
पहिलेको भन्दा अहिलेको सेवा सुविधा राम्रो भएको छ, अनि त्यही भएर यहाँ आइराखिन्छ। म यो पाइल्स सम्बन्धीको उपचार गर्नलाई फलोअपमा यहाँ आएको थिएँ।
रतुवामाई नगरपालिका कृषि प्रधान हो। यहाँका अधिकांश बासिन्दाको प्रमुख आय स्रोत कृषि नै हो। यहाँको उर्वर भूमिमा 2 देखि 3 बाली लाग्छ। धान, मकै, तरकारी र फलफुल उत्पादन मुख्य आयको स्रोत हुन्। यहाँ व्यावसायिक रूपमा फलफुल तथा तरकारी खेतीको पनि सुरुवात हुन थालेको छ। रतुवामाईको मुख्य जीवन आधार नै कृषि भएको यथार्थ मनन गरी नगरपालिकाले यो क्षेत्रमा आफ्नो प्राथमिकता केन्द्रित गरेको छ। कृषि प्रवर्धन कार्यक्रम, सिंचाई विस्तार, बिउ बिजन वितरण मार्फत किसानको जीवनस्तर उकास्ने प्रयास गरिएको छ।
कृषिलाई चाहिँ स्ट्रेन्थन गर्नका लागि कृषकहरूसँग साझेदारीमा विभिन्न किसिमका ट्रेनिङहरू सञ्चालन गर्ने, कृषकहरूको मागको आधारमा चाहिँ अनुदान 50% अनुदान, 75% अनुदानमा विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। पशुपालनको क्षेत्रमा पनि यो ठाउँ चाहिँ अत्यन्त राम्रो भएको हिसाबले पशुपालन र पशुपक्षी शाखा मार्फत थुप्रै क्रियाकलापहरू पशुपक्षीको क्षेत्रमा पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। यहाँ चाहिँ नयाँ इनर्जेटिक कर्मचारीहरूको टिम छ। हामीले चाहिँ नेपाल सरकारले दिने वित्तीय समानीकरण अनुदान अनि विशेष अनुदान, हाम्रो चाहिँ यो आन्तरिक आय, प्रदेश सरकारबाट पाउने चाहिँ विभिन्न किसिमका ग्रान्टहरू, यी सबैलाई हेरेर हामीले चाहिँ एनालाइसिस गर्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो नगरपालिकाको प्रगति सन्तोषजनक नै भएको मैले महसुस गरेको छु।
नगरपालिकाले किसानलाई कृषि प्रविधि एवं उपकरणहरू वितरण गर्दै आएको छ। हरेक वर्ष हाते ट्र्याक्टर, कुटी काट्ने मेसिन, मकै रोप्ने हाते मेसिन, मकै छोड्याउने मेसिन, मौरी पाल्ने घार लगायतका उपकरणहरू वितरण गरिएको छ।
कृषकलाई यस नगरपालिकाले कृषिलाई केवल जीविकोपार्जन होइन, समृद्धिको आधारका रूपमा हेरेको छ। कृषिमा प्रयोग हुने विद्युत महसुल नगरपालिकाले तिर्ने व्यवस्था मिलाएको छ। यसले किसानको उत्पादन लागत घटाएको छ र आम्दानी बढाएको छ।
र हाम्रो सबभन्दा यो सब्जी खेती पकेट हो 3 नम्बर वार्ड। त्यो सब्जी खेती हाम्रो कसरी, यहाँ हाम्रो सबै सब्जी हुन्छ, कौलीदेखि लिएर ब्रोकौली, परवल, आलु सब थोक सब्जी खेती हुन्छ, तितो करेला।
कृषि क्षेत्रमा विशेष आएको बजेटबाट तपाईँको लगभग लगभग 70% बजेट हामी कृषिमा लगानी गरेका छौँ र अर्को 30% बजेट शिक्षा र स्वास्थ्यमा बढी लगानी गरेका छौँ हामीले।
पशुपालन, पशुपक्षी र माछा पालनमा पनि ठोस प्रगति भएको छ। कृषि क्षेत्रको विकासका लागि अनुदानमा आधारित कार्यक्रमहरू सञ्चालित भएका छन्।
यहाँ भएका पशुवस्तुहरूमा सामान्य चाहिँ नस्ल सुधारको रूपमा हामीले कृत्रिम गर्भाधान गरेर पशुहरूको नस्ल सुधार गरी उत्पादनमा वृद्धि गर्ने कामहरू नगरपालिकाको तर्फबाट निःशुल्क रूपमा हामीले गर्दैछौँ। र व्यावसायिक रूपमा फर्म सञ्चालन भएको यहीँ रतुवामाईको अरू अरू वडाहरूमा पनि उन्नत खालका पशुहरूको चाहिँ विस्तार हुँदै गएको अवस्था छ।
यहाँ करिब 20वटा दुग्ध सङ्कलन केन्द्र तथा चिस्यान केन्द्र सञ्चालनमा छन्। यसले किसानलाई दुध बिक्रीमा सहजता मिलेको छ। लामो दूरीका बस, माइक्रो बस तथा नजिक सहरसम्मका सार्वजनिक बसको पर्याप्त सुविधा भएको र सडक सञ्जालको राम्रो विकास भइसकेकाले स्थानीय उत्पादनको बजारीकरणमा यहाँ कुनै समस्या रहेको छैन।
मैले सुरुमा त एक लाख जति मात्रै थियो। सुरुमा दुई तिनवटा गाई मसिना खालको गाई ल्याएको 75 सालमा दुईवटा तिनवटा गाई ल्याइरहेको थिएँ। त्यसपछि थप्दै थप्दै जाँदा अहिले लगभग 80-90 लाख जतिको भयो भनौँ न। कृषिमा पनि केही रहेछ, कृषिमा गर्नुपर्ने रहेछ भन्ने त्यो पनि सोच सबैको हुन थाल्यो बिस्तारै।
खेतीपाती भनेको अब पहिलाको जस्तो छैन। अहिले खेतीपाती सबै अब यन्त्रीकरण भएर सबै पैसा जति उनीहरूले लाने भयो क्या। अब यो भनेको चाहिँ यो नगद 45 दिनमै क्यासमा परिणत हुन्छ यो ब्रोइलर भनेको चाहिँ।
माछामा तपाईँको एक हिसाबले हेर्ने भने राम्रो छ, एक हिसाबले हेर्ने भने धेरै घाटा छ र दानाहरू भुराहरूको लागि धेरै समस्या हुन्छ। विशेष त हामी पाल्ने गरेका छौँ पङ्गासियस माछा। वार्षिक हाम्रो माछा राम्रो भइदियो र ऊ भयो भने लगभग लगभग 25 टनसम्म हामी उत्पादन गर्छौँ।
किसानहरूले निकै ठुलो राहत महसुस गर्नुभयो। हामीले केही न केही रूपमा उत्पादनको खर्च अनुपातको मूल्य निर्धारण गरेर सुरु गरेको कारणले गर्दाखेरि पनि किसानहरूले राहत महसुस गर्नुभएको।
यो एउटा थाई ग्रिन एप्पल बयर भन्ने छ, त्यसका 230वटा जति रुख छन्। अनि यो काश्मीरी एप्पल बयर भन्ने रेड कलरको छ, यो चाहिँ 270 गरेर 500वटा रुख छन् हौ। यो एक बिघा जग्गा छ ठ्याक्कै। अनि यहाँ चाहिँ तपाईँको अब 70-80 किलो चाहिँ एउटा बोटमा, त्योभन्दा माथि जान्छ, 100 किलोसम्म जान्छ एउटा बोटमा।
स्थानीय रोजगारी सिर्जना बिना समृद्धि सम्भव छैन। घरेलु तथा साना उद्योग, सिपमूलक तालिम र उद्यमशीलता प्रवर्धन कार्यक्रमले युवालाई गाउँमै सम्भावना देखाउन थालेको छ। यो नगरपालिकामा लघु उद्योगहरूको सङ्ख्या पनि बढ्दो छ। धान, मकै लगायतको कुटानी पिसानी मिलहरू करिब 20वटा भन्दा बढिरहेका छन्। स्थानीय स्रोतबाटै फर्निचर उद्योगहरू खुलेका छन्।
एक नम्बरको समग्र विकास, भौतिक, शिक्षा, स्वास्थ्य लगायतका सम्पूर्ण कुरालाई एक नम्बर वाडा जुन एक नम्बर भन्छ, यो एक नम्बर होइन, नम्बर 1 बनाउन हामी जुन एउटा युवा पिँढी आएको छौँ, जनप्रतिनिधि, अहिलेसम्म जादुको छडी होइन कि हामी जादु गरेर एक नम्बरलाई नम्बर 1 बनाइहाल्छौँ। स्रोत साधन बजेट त्यही अनुसारको हुनुपर्छ र हाम्रो लगनशीलता, कर्मठ, इमान्दारिता सदैव हाम्रो एक नम्बरलाई नम्बर 1 बनाउनेतिर हाम्रो इच्छा हुन्छ र हाम्रो सोच, भिजन, मिसनसहित हामी यो एक नम्बरलाई नम्बर 1 बनाउनतिर लान्छौँ।
हामीले तपाईँको यो 5 नम्बर वार्ड अति विकट वार्ड, भौगोलिक हिसाबले पनि तपाईँको यो बग्रा खोलाको बिचमा पर्ने वाडा हो। यो हाम्रो जति यता भूभाग छ पारी पनि त्यति नै भूभाग छ। यो खोला बिचमा खोला पर्छ, दुईतिर खोलाको तिरमा भएको वार्ड भएको हुनाले विकासको क्रम पहिलेभन्दा निकै राम्रो भएको छ। 7 वर्षको दौडानमा लगभग लगभग अरू नगरपालिकाहरू रतुवामाई नगरपालिका धेरै अगाडि चाहिँ बढेको छ।
यो नगरपालिकाले सूचना प्रविधिको क्षेत्रमा पनि पर्याप्त ध्यान पुर्याएको छ। नगरपालिकाका हरेक वडा तथा सामुदायिक कार्यालयहरूका सबै काम डिजिटल माध्यमबाट हुन थालेका छन्।
पहिले ढड्डामा भएका व्यक्तिगत जन्मदर्ता डिजिटलाइज गर्ने काम सकिएको छ। यहाँका सबैजसो सार्वजनिक कार्यालयहरूमा इन्टरनेट सेवा उपलब्ध गराइएको छ।
सूचना प्रविधि शाखाबाट गरेको मुख्य कामहरू चाहिँ घटना दर्ताहरू जुन वडाबाट सञ्चालन हुन्छ त्यो चाहिँ पूर्ण रूपमा अनलाइन भइसकेको अवस्था छ। त्यसै गरी सामाजिक सुरक्षा भत्ता पनि EFT मार्फत नै डाइरेक्ट लाभग्राहीहरूको खातामा हुने व्यवस्था गरिएको छ। त्यसै गरी पुराना हस्तलिखित जुन घटना दर्ताहरू हामीले ढड्डामा अभिलेख राखेका छौँ त्यो अभिलेखहरू पनि पूर्ण रूपमा डिजिटलाइज गरिसकेका छौँ। त्यसै गरी पहिलाको वायरलेस माध्यमबाट इन्टरनेटको पहुँच जुन पुर्याएको थियो त्यसलाई हामीले डिजिटलाइज गरेर अप्टिकल माध्यमबाट सबै नगरपालिकामा, अन्तर्गतको वडा कार्यालयहरूमा, सामुदायिक स्वास्थ्य संस्थाहरूमा, त्यसै गरी सामुदायिक विद्यालयहरूमा पनि केही विद्यालयमा इन्टरनेट पहुँचको बाँकी छ र त्यसलाई हामी चाँडै नै पुर्याउने योजना राखेका छौँ।
डिजिटल प्रविधिको प्रयोग, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र पारदर्शी निर्णय प्रक्रियाले स्थानीय शासनप्रति नागरिकको भरोसा बढाएको छ। नगरपालिकाले सेवाग्राहीको गुनासो आएपछि उक्त गुनासो सम्बन्धित शाखा मार्फत तत्काल सम्बोधन गर्ने गरेको छ। विभिन्न जाति जनजाति बसोबास रहेको रतुवामाई नगरपालिकामा विकासको ढोका खुल्दै गएको छ।
यसको विकासको कुरा गर्ने हो भने चाहिँ विकास जति गर्नुपर्ने हो त्यति चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन। किनभने अब हामीसँग एउटा सानो बजेट हुन्छ होइन, वडा ठुलो छ, बाटाघाटा धेरैवटा छन्, तर जति गर्नुपर्ने त्यति गर्न नसकिरहेको अवस्था। तर गर्ने उयसमा चाहिँ हामी गरि नै रहेका छौँ। तर पहिलाभन्दा धेरै कुराहरूमा चाहिँ सुधार छ। अन्त हामीले चाहिँ यसको चाहिँ निकै कामहरू चाहिँ हाम्रो भइसकेको छन्।
यहाँ विभिन्न जात जातिहरू मिलेर बसेको ठाउँ हो, जसमा कि थारू, धिमाल, राई, लिम्बू, बाहुन, छेत्री सबै मिलेर बसेको एउटा यो वडा नम्बर 9 को एरिया हो। र यसमा स्वास्थ्य चौकी, विद्यालय, यस्ता प्रहरी चौकी र अन्य अन्य वेद विद्यालयहरू पनि भएको ठाउँ। र यो ठाउँ जे होस् अहिलेसम्म एक अर्कामा के अरे साह्रै नै मिलेर बसेको ठाउँ भनेर यहाँहरूलाई मैले परिचय दिन चाहेँ।
रतुवामाई नगरपालिकाले आफ्नो कर्मलाई अझ मानवीय र समावेशी बनाएको छ। सामाजिक सुरक्षा भत्ता, लक्षित कार्यक्रम र सीमान्तकृत समुदायका लागि विशेष योजना मार्फत स्थानीय सरकारको उपस्थिति कमजोर वर्गसम्म पुगेको छ।
सरकारले पठाएको बजेटको परिधिमा रहेर ती बेरोजगार व्यक्तिहरूलाई चाहिँ एक वर्षमा न्यूनतम 100 दिनको रोजगारी चाहिँ प्रत्याभूति गर्नुपर्छ भनेर सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिरहेको छ गत वर्षसम्म। र अहिले भर्खरै यो सालदेखि चाहिँ यो कार्यक्रमलाई परिवर्तन गरेर सरकारले राष्ट्रिय रोजगार कार्यक्रमको रूपमा लग्ने भनेर यो कार्यक्रमको नाम पनि परिवर्तन गरेको अवस्था छ। मानिसहरू सामान्य सिप सिकेर वैदेशिक रोजगारीमा जाँदाखेरि उनीहरूले अपनाउनु पर्ने केही प्रोटोकलहरू हुन्छ, त्यसको बारेमा चाहिँ सामान्य ज्ञान लिएर पनि हामीसँग आएर परामर्श गरेर जान सक्नुहुन्छ। र अर्को वैदेशिक रोजगारीमा जाँदाखेरि गरिने जुन श्रम स्वीकृतिको कामहरू छ त्यो चाहिँ हामी स्थानीय तहबाटै गर्छौँ।
बक्राहा र रतुवा खोला र बाढी यहाँको स्थायी चुनौती हो। सम्भावित बाढीको जोखिम घटाउन नगरपालिकाले पर्याप्त ध्यान पुर्याएको छ। जोखिम न्यूनीकरण, पूर्व तयारी, सचेतना र राहत व्यवस्थापनमा नगरपालिकाको भूमिका क्रमशः सुदृढ हुँदै गएको छ। बिजुलीका पोलहरूको व्यवस्थापनदेखि बजार सौन्दर्यीकरण समेतमा नगरपालिकाले हात हालेको छ। नगरपालिकाले प्रसिद्ध तीर्थस्थल सुनवर्सी, सुनाकोठी र वडा नम्बर 1 रहेको जङ्गल क्षेत्रलाई पर्यटकीय विकासका लागि पूर्वाधार एवं प्रचार प्रसारमा ध्यान दिएको छ। रतुवामाई नगरपालिका सामु चुनौतीहरू पनि छन्, समस्या धेरै छन्, जनआकांक्षा चुलिँदो छ। यस्तो बेलामा सीमित साधन स्रोतबाट असीमित आवश्यकतालाई सम्बोधन गर्न सहज छैन, तर नगरपालिकाले आफ्नो कामलाई प्रभावकारी बनाउने प्रयत्न गरिरहेकै छ।
लेखा शाखाको काम कारबाही भन्ने कुरा त सबैलाई यथावतै सबैलाई थाहा नै छ। यो भनेको चाहिँ पालिकाको 90% काम चाहिँ यो शाखामा नआइकन टुङ्गिँदैन भनेको आर्थिक कार्यसँग सम्बन्धित शाखा भयो, भुक्तानी दिने, फरफारा गर्ने, सहजीकरण गर्ने, बजेट निर्माण गर्न सहजीकरण गर्ने, राजस्व सङ्कलनको लागि आम्दानी बाँध्ने काम गर्ने तरिका भनेको चाहिँ सम्पूर्ण शाखाहरूले आफ्नो आफ्नो काम गर्नुहुन्छ र उहाँहरूले काम सम्पन्न गरिसकेपछि बिल भरपाई सम्बन्धित कागजातहरू ल्याएर यो शाखामा दिएपछि हामीले बिल भरपाई केलाएर त्यसको चाहिँ दिन मिल्ने पेमेन्टहरू नमिल्ने भए थप कागजात मागेर भुक्तानी गर्ने गरेको छ। डकुमेन्ट मिलेर आएको भुक्तानीहरू खासै रोक्दैनौँ। उहाँहरूले पेमेन्टको लागि फाइल पेसेपछि सकभर छिटै गर्छौँ। 24 घन्टाभित्रमा आज आएको आजै गर्न सकिएन भने पनि भोलिपल्ट पर्सिपल्टसम्म चाहिँ सबै भइसक्छ। थोरै बजेट र धेरै गर्नुपर्ने काम, जनताको आवश्यकताहरू धेरै, सबैजना ठोक्किने स्थानीय तहमै भएको भएर चाहिँ यो न्यून स्रोत साधन नै प्रमुख चुनौती हो।
रतुवामाई नगरपालिका संघीयतापछि प्राप्त अधिकार र अवसरलाई सदुपयोग गर्दै विकास, सेवा र सुशासनको दिशामा निरन्तर अघि बढिरहेको छ। जब स्थानीय सरकार बलियो हुन्छ तब मात्र समृद्ध नेपालको सपना वास्तविकतामा रूपान्तरण हुँदै गएको छ। यही यथार्थ मनन गर्दै विकास, सामाजिक सेवा र जनउत्तरदायी बाटोमा रतुवामाई नगरपालिकाको यात्रा निरन्तर छ। यो नगरपालिका कृषि अर्थतन्त्रमा आधारित सहरतर्फ उन्मुख बन्दै गइरहेको छ।